अनि गएर कता मेरो बुढो छु। हेलो एभ्रिवान, सेवा सेमुना। हामी चाहिँ अहिले बाटोमा निस्किसक्यौँ, साकेलाको लागि हिँडेको हो। आज म सबैभन्दा छिटो जान्छु भनेर सोचेको थिएँ झोलेहरूसँगै, तर सोचेको जस्तो नहुँदो रहेछ। म त 11 बजी समथिङ रेडी भइसकेको थिएँ। म 11 बजी रेडी भएको, तर 2 बजे हिँडिरहेको छु। कहिले सोचेको जस्तो होइन, जहिले छिटो जान्छु भन्छु तर जहिले ढिलो लास्टमै हुन्छ। त्यहाँ भनेको प्रोग्राम अब आधी भइसक्यो, आधी भइसक्यो बेलामा अब अहिले भर्खर हिँडिरहेको छौँ। अनि घरमा हुन्छ दिदी। अब चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ साकेलामा हिँडेको। अब यस्तो गर्मीमा यस्तो मखमलको लुगा लाएर टक्कसँगले हिँडिरहेको छौँ। पुरा भिडियो हेर्दै गर्नु होला। अब यहाँ चाहिँ यहाँ गरेको घाममा हामी यसरी हिँडिरहेको छौँ। अहिले चाहिँ म चक्रहटीमा छु। सुरु स्टार्टिङदेखि भिडियो बनाउँछु भन्छु बनाउँछु भन्छु, के गर्दा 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 भ्याउँदै भ्याउँदैन। अहिले बाटोमा पनि अब एकछिन एकछिन 5-10 मिनटको भिडियो त हाल्नु पर्यो, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु। अहिले चोकमा निक्लिसक्यौँ, सफारी आएको छैन, सफारीका माथि आउँदैछ। यता चाहिँ हाम्रो घर जाने बाटो, यता बाङ्गे, यता चक्रहटी। अहिले हामी चाहिँ यहाँ छौँ। यस्तो घाम छ, पुरा कालो हुन्छ होला।
खाली छ बढिया
कहिले जानुहुन्छ?
यहाँ खाली छ बढिया।
सफारी आउँदैछ। कसरी कसरी? ए अलि मिलाएर लानु नि।
अहिले चाहिँ 2 बज्यो, अहिले चाहिँ हिँड्यौँ है।
फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। अब यहाँनिर बजार मेला लाग्ने हो। नमस्ते गर्दैछ, पैसा दिन्छु। खोइ यसको रिङ चाहिँ 40 रुपियाँ लिनु। हामी चाहिँ आइसक्यौँ अब मेलामा। यो अङ्कलले ल्याउनु भएको। ए काट्नु त अङ्कल। हामी चाहिँ आइसक्यौँ बुढाबुढीहरूसँग मेला। दुई लिनु भने त हामी चाहिँ मेलामा छिर्यौँ। यहाँ सुँगुर काट्ने ठाउँ रहेछ टक्कसँगले। अब हामी चाहिँ गयौँ है भित्र। आऊ है केटाकेटी, मेरो नानी चाहिँ अगाडि आइसकेको छ। अब चाहिँ हामी टिका लाउन गइरहेको छौँ है। कहाँ भन्नुहुन्छ भने यहाँ थान छ, थानमा टिका लाउनु जाने हामी। टिका लाउनु हामी आएको यहाँ। नानी कहाँ छिरी गए? एकछिन पानी किलो सेन्टुला शिरबन्दी।
भिडभाड छ। म चाहिँ गलेँ है, बुढेसकाल लागेछ, गलेर मात्रै बसिरहेको छु। नाचहरू भइरहेको छ, नाच्ने पनि छैन, साथी पनि छैन। मेरो मान्छे यता हुनुहुन्थ्यो, खोइ कता हो कता, कस्तो न कस्तो भइरहेछ। त्यही भएर अब एकछिन टाइम लाग्छ एकछिनमा नाच्नु साथीहरूले। ऊ चाहिँ मेरो भान्जी हो है। हेलो भन्दा त, हेलो भन्दैन हातले, हेलो भन्दैन। आमाले राई घर भुजेल होइन, कति घिउ छ, पछि ज्वाइँ कतिवटा ज्वाइँले आँखा लाउने हो। ज्वाइँ भनेको चिन्दैन, अहिले त बिचरा बच्चै छ। कसले रेडी गरिदिनु भएको हजुर? ठुलो छोरा भन न। मैले रेडी गरिदिएको हो। अनि त्यही भएर खासमा म चाहिँ 11 बजी नै रेडी भइसकेको थिएँ। यो नानी, यो नानी, हेलो भन, अनि यो नानी, तिनवटा नानी पछि म रेडी भएर आएको खासमा चाहिँ। अनि त्यो ए अर्को पनि कहाँ गयो? ऊ त्यो खेल्ने पनि बसेर पुग्यो। हाम्रो खाजा आइसकेको छ, अब चाहिँ हामी खाजा खाँदैछौँ यहाँभित्र। यो चाहिँ माया किचन हो। अब मैले चाहिँ खाएँ ल, खाना स्टार्ट गरेँ। मासु हो, चिउरा, चाम्रोको सब्जी पनि छ। मम्मीले ल्याइदिनु भएको जाँड ल्या अमिलो रहेछ। के खानु अब? जाँड अमिलो रहेछ हौ। म चाहिँ यहाँ आएर सानो खोइ गिलास आएको लाग्दैन। भयो भयो, यहाँ सेवन। साथीहरू यहाँ हेर्नु है, यस्तो पनि हुन्छ जिन्दगानीमा। अरूको भिडियो त लिन नमिल्ने हो, तर पनि मैले चाहिँ लिएँ। हाम्रो चाहिँ साकेला छ होइन, साकेलामा चाहिँ हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम देखेको हो, थाहा छैन के हुन्छ, हाल्छु भिडियोमा, तपाईँले हेर्नुहुन्छ हेर्नु न, के के कमेन्ट तपाईँहरूको मनमा जे लाग्छ त्यही कमेन्ट गर्नु होला। यहाँ हाम्रो पनि नाचेको नाचे, यहाँ क्रिस्चियन यहाँ छ। साकेला नाचेको छैन, नाच्नु चाहिँ मन छ, तर मेरो मान्छे गायब भएको कारणले गर्दा नाचेको छैन। यो पार्टीहरू नाच्नेवाला छैनन् है।
नाच्न आए पो नाच्नु पनि।
यो लुची त झन् नाच्नै जान्दैन, नाचको न पनि थाहा छैन यसलाई। त्यो झोला लिएर भागेको छ, त्यहाँ हाम्रो अमूल्य सम्पत्ति छ त्यहाँ। हाम्रो झोला, यो झोलाको नाममा यो ड्रेस लाएर हिँड्नुपर्ने। हामी यसरी यसरी हिँडेको छौँ, तर यो यसरी यो हाफमा हिँडेको छौँ। आइज यस्तो हो नि, कति नराम्रो मान्छे हौ। अब म पनि गएर कता मेरो बुढो छ खोजेर ल्याएर बोक्नु माग्नु पर्यो। अब जिन्दगानी भनेको यस्तै हो, दुई दिनको घाम छाया हो।
दादा आउँछ अब त्यो।